दाजुले यस्तो बाटोमा छिराउनु भएको, अगाडि छ कि छैन? के भयो यार? त्यो अघि अगाडि गएको बाइकले यसलाई हाने क्या हो? टाउको तल गर्नु होला भने क्या। अघि जाँदा खोलाको पानी नै थिएन, अहिले त ओए होए होए पुरै बाढी आयो त। कस्तो ल माका, ए मेरो मोबाइल चाहिँ कहाँ यार? ल मुजी यस्तो ठाउँमा कहाँ गएर बस्नु अब? यहाँ देखेन अघि जाने बेला देखिएन यहाँ।
देखेँ हौ उता।
धुलो धुवाँ के के हो के के यस्तो यो अफरोड, घरबाट निस्किन साथ अफरोड छ भने आफ्नो त। गाइज गुड आफ्टरनुन, के छ समाचार? निकै छौ हो तम? निकै छौ होला, म पनि निकै छु। म निस्किएँ म नोकरीमा, नोकरीमा जाइ माथि हेरेर हिँड। हान्न त मैले तिमीलाई हान्दिनँ, त्यही पनि ठोक्यो भने त ठोकिहाल्यो नि होइन। म के भन्दै थिएँ गाइज, म निस्किएँ नि। म त आजभोलि घरबाटै यसो हेर्छु अनि त्यसपछि गएर यसो दिन्छु अनि हुन्छ, अनि त्यसपछि निस्किदिन्छु। निस्किएँ म हाम्रो ब्रोलाई कतार के एम्बेसी हो कि के भिजा सिजा के समथिङ कहाँ हो छोड्नु पर्ने, लिन जानुपर्ने चाहिँ यहीँ अगाडि मात्रै हो क्या, यता अगाडि हो होइन। पुग्न लागिसकेँ म, धेरै छैन अब, 180 मिटर। गुड आफ्टरनुन भनेपछि थाहा पाइहाल्नु होला म कति बजे निस्केँ भनेर। म निस्किएँ दिनको 12:30 बजे। कहाँ हो यार, अझै 40 मिटरबाट भित्र यही त हो नि। ल ल गाइज अब उतै भेटौँला है। मजाले मुख धोयो यार भाइले यार, ठट गर्मी भयो जस्तो छ, त्यो हुनाले होला। अब फोन गर्नु पऱ्यो नि त होइन, ब्रो कहाँ पुग्यो भनेर, कहाँ पुग्यो होइन, कहाँ चाहिँ हुनुहुन्छ भनेर। पुग्नु त कहाँ पुग्नु छ र, यहीँ होला नि। ए पिचकारी पनि हो, लास्टमा मुख धोइसकेपछि अब पानी खाइदिने हो त्यही जग्गा टक्क। यस दामी। आउनु आउनु, बस्नु बस्नु बस्नु। हामी के अरे जानुपर्ने चाहिँ ठ्याक्कै कहाँ हो?
क्युबिसी।
केबिसी?
अँ महाराजगञ्ज चक्रपथमा होला।
केबिसी भनेको कहाँ हो? ए ल ल ल बस्नु ल
बोर्डै छ, रिङ रोड साइडमै छ।
ल। ओके, केबिसी भने कतार के हो? कतार के हो त्यसको?
Qatar visa centre.
ए क्युबिसी कतार।
कतारको भिसा इन्टरभ्यू अनि मेडिकल बायोमेट्रिकहरू सब त्यही हुन्छ दाइ।
ए ए ए ल ठिक छ, क्युबिसी चाहिँ होला केबिसी भन्दा पनि। उफ, जय श्री कृष्ण, कृष्ण भगवान्। बुढो मान्छेले के भयो? हँ, फोहोर यहाँबाट निकाल्ने, निकालेर कहाँ फाल्ने त अनि यार?
त्यो निकाल्यो अलिअलि।
ए कतार भिजा सेन्टर, ल ठिक छ। यो सबै मान्छे त्यसैको लागि आएको हो भन्नाले अरू यस्तो वर्किङ सर्किङमा जानेहरू पनि
अँ, सबै त्यसकै लागि हो। सर्किङको त्यो उसमा चाहिँ यहीँ आएको हो।
यहीँ आउनुपर्छ त्यसको लागि पनि।
अँ, सबको अब अलग अलग हुन्छ, कोही स्किलमा गएर हुन्छ दाइ, कोही केमा।
ए ए ए ए ए के अनलाइन पेमेन्ट गर्ने हो?
अँ, अनलाइनै गरिदिन्छु दाइ, उसमा खुजुरै छैन। 200 भयो है दाइ।
ए ल ल हस् हस्, ल ल ब्रो, ल ल ल ल राम्रोसँग जाउँ ल।
ल धन्यवाद है त। ल दाइ, खुसी लाग्यो।
ब्रो कतार जान लागेको रहेछ, इन्टरभ्यू हो कि बायोमेट्रिक के छ दाइ भन्दै थियो। ठिक छ जानुपर्छ। यहाँ बस्यो भने त इन्ड्राइभ चलाउनुपर्छ, पठाउ चलाउनुपर्छ, बरु त्योभन्दा बरु राम्रै उतै गएको राम्रो। कि कसो हो, पानी पो पर्ला जस्तो भयो त। ओए बादल त के हो यस्तो कालो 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 कालो, ऊ उता त निलो यता कालो कालो भयो नि, अब के गर्नु त, हिँड्नै पर्यो। ल गाइज अब फर्स्ट राइड मेरो कम्प्लिट भइसकेको छ, हजुरहरूले थाहा पाइसक्नुभयो होला भिडियो हेरेर है। अब सेकेन्ड राइडको लागि म ऊ त्यहाँ गएर बस्छु होइन, एकछिन talk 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 scroll गर्छु ट्याक्क, अनि लामो राइड पाउने बित्तिकै ठ्याप्प एक्सेप्ट गर्छु, टाप कुदिहाल्छ। हो भयङ्कर टाढाको एक्सेप्ट भयो नि त केटा हो, जानुपर्ने पनि टाढा, पिकअप पनि टाढा, ड्रप पनि टाढै होला जस्तो लाग्यो मलाई। फोन गरौँ एकचोटि है। नेजु मगर, नेजु मगर नाम त खतरा रहेछ त। हेलो हेलो,
हेलो।
लोकेसनमा बस्दै गर्नु है, म आउँदैछु। कहाँ बाँसबारी आउनुपर्ने हो?
हस् दाइ।
बाँसबारी हो?
हजुर दाइ, हजुर हजुर।
ए ए ल ल ल ओहो ल बस, ओए फेरि किन कल गरेँ मैले? ल गाइज अब उतै भेटौँ। दाजुले यस्तो बाटोमा छिराउनु भएको, अगाडि छ कि छैन रहेछ र त, कस्तो बाटोमा हो? ओए छिर्नुपर्छ है, छिर्नुपर्छ। ए यहाँबाट पनि अझै यता हो क्या। अब यहीँबाट सकियो त यार लोकेसन त यार, फोन गरिदिनु पऱ्यो यार। उहाँ अगाडि बसिसक्नु भएको रहेछ, ल फोन गर्नै परेन, सजिलो भयो। भन्यो ललितपुर होइन?
हजुर।
बस्न आउनु यताबाट निस्किन्छ
यताबाट सानो छ टाढो हुन्छ।
हो, बस्नु गइन्छ होला। कता यता पछाडिबाटै जाने? पछाडिबाट कता यता सिधै यताबाट?
सिधा माथि।
ए हस्। पल्टन सर जस्तो छ हाम्रो आर्मी दाजुभाइहरूको, पुरै झोला सोला के के हो के के बाँधेर। ओइ के हो बे त्यसरी दुध फाट्दैन यसरी घाममा त्यसरी लिएर हिँड्दा। घाम लागे पनि हावा पनि मस्त लागेको छ क्या गाइज। हेर्नु न अब झन्डा कस्तो फरफर फरफर गरिरहेछ है। आज कस्तो सानो देखेको। ए म यतापट्टिबाट आएँ नि त, उता के अरे बानेश्वरतिरबाट आउने बेला चाहिँ बवाल देखिन्छ कि। हावा लागिरह, मस्त हावा।
हजुर, यस्तो हल्का झल्काइदिनुहुन्छ।
हजुर ए होचो भयो। अयो के क्युआर चाहिने हो
हजुर, के हो
कि भएन? भएन भने नत्र भित्रै गएर हालिदिनु।
होइन, म यता जाने होइन कि म अझै हल्का तल जाने हो।
अनि किन यहीँ उत्रिनु भएको त? बस्नु, म पुऱ्याइदिन्छु।
लोकेसन ठिकै छ।
हजुर के हटस्पट खोलिदिउँ?
हुन्छ।
आइफोन आयो होला हेर्नु त। भएन, जानु वहीँ गएर हालिदिनु।
मलाई
मलाई यसको क्युआर लिएर जानु होइन, घाममा कति उभिने त है। ल हस्, नबिर्सिनु होला। अन्त बिर्स्यो भने म सम्झाइहाल्छु नि अहिले फोन गरेर। यस्तो सुविधा फेरि म सबैलाई दिन्छु नि गाइज। अब हालिदिइहाल्छ नि होइन, कन्सा एक मिनट ढिलो भएर कन्सा के फरक पर्ने हो र। राइड कम्प्लिट थिचिन भए। ल गाइज अहिले भेटौँला यार, यस्तो घाममा के बस्नु, ऊ त्यो अगाडि शीतलमा गएर बस्नु पऱ्यो यार।
यो जुन अघि राइड गरेको जुन इनड्राइभको त्यो निकाल्न सकिन्छ?
अघि राइड गरेको
यार म्यासेज एउटा नम्बर हेर्नुपर्ने थियो, प्याक भइसक्यो क्या।
किन को कस्तो
यहाँ सामान लोकेसन यहाँ
पर्फर्मेन्स वालेट त्यो त सकियो अब।
सकियो है।
मलाई नै आइडिया भयो भने सकियो होला सायद अब, खै त।
ल मासला, अनि यो लोकेसन यहीँ थियो क्या। अनि
ऊ त्यो नम्बर फोन छैन, फोन नम्बर?
त्यही र त यसमै जुन यो सामान रिसिभ गर्नेको चाहिँ यसमै
यो सामान कहाँबाट ल्याउनु भएको हजुरले?
ठ्याक्कै के पो
यो सामान के भन्छ जहाँबाट ल्याउनु पनि त्यसको फोन नम्बर छ कि छैन?
छैन नि। त्यही
यहाँ छ त, यहाँ लेखेको त
यो कल चाहिँ झोला फाल्टै दियो जस्तो लाग्यो क्या।
हो र?
कल गर्दा गर्दा उठाउँदैन, लाग्नु त लाग्छ क्या जस्तै लाग्यो।
हो, त्यसो भए एकछिन वेट गर्नु। अब यो कहाँ पुऱ्याउनु भनेको, यहीँ पुऱ्याउनु भनेको लोकेसन?
लोकेसन यहीँ थियो क्या।
अब त्यसो भए एकछिन वेट गर्नु हो, त्यसो भए एकछिन वेट गर्नु ल।
आयो आयो फोन। हेलो, ए अघि सामान पठाउने तपाईँ हो?
मलाई नि केही आइडिया छैन यो सम्बन्धी त। ओ ल त्रिसाजी, ल गाइस फेरि मेरो राइड एक्सेप्ट भइसकेको छ।
ए ठ्याक्कै यहाँ यो सामान।
त्रिसरा होइन, ए गोकर्णेश्वर जानुपर्ने होइन हामी?
हजुर।
गोकर्णेश्वर होइन जानुपर्ने?
कता?
गोकर्णेश्वर होइन कि कहाँ हो र?
शिवचोक।
शिवचोक भने कहाँ हो?
त्यो नारायण थाहा छ तपाईँलाई?
नारायणटार थाहा छैन, बस्नु म्याप हेरेर जाउँला। अब कहाँ चाहिँ भन्नु
तपाईँ त्यही गर्नुभएको थियो होइन?
हजुर।
शिवचोक जानु गर्नु थियो।
के अरे नारायण ठाउँको नाम चाहिँ भन्नु न।
त्यो शिवचोक ठ्याक्कै ब्रिजमा हो क्या।
बुढानीलकण्ठतिर हो, यता कपनतिर हो?
होइन, बौद्धतिर।
ए ल ल ल भयो, हो त्यति भनेपछि भइहाल्छ। कति धेरै घाममा झेल्नु पऱ्यो आज म यार। घाम रे जाम, जाम र घाम एउटै हो।
हेर्दा धुम्म देख्यो नि, गर्मी बवाल छ नि। हरियो हरियोहरू कलरवाला यो के भन्छ यस्तो भएर मात्र के गर्नु, खोला डुङ डुङ गर्न। थैट टाउको तल गर्नु होला भने के ठोकिन्छ यहाँ त। फेरि म यहीँबाट जान्छु। यस आज सोमबार भएर होला कि यो एरियामा यस्तो जाम भएको। आम्मामामा हैट, यस्तो गर्मीले पुरै पसिनै पसिना भइसक्यो यार। ओ my खाट। दिदी जानु न तपाईँ। तेरिका तिनजना हो कि चारजना हो? तिनजनै हो जस्तो लाग्यो। ए यस्तो खुल्ला रोडमा तिनजना चलेका भाइ, सानो मान्छे त बिचमा छोपिहाल्छ नि होइन। के भयो यार, त्यो अघि अगाडि गएको बाइकले यसलाई हाने क्या हो? कस्तो छ यो? त्यो अगाडि गएको थियो नि एउटा एकदम स्पिडमा, त्यसैले हाने जस्तो लाग्यो कि। अब भेटिँदैन होला। कस्तो थैत बिचरा, हेर्दैन हेरी चलाउँछ मान्छेहरू यार। शिव चोक हो कि शिवधारा हो?
शिव चोक हो नि।
शिव चोक चाहिँ हो। ए 184
84 भनेपछि 85,
85
50, 60, 70, 80,
70
5 अहिले।
80 5 रुपिस छैन? हस्। अಯ್यो 5 रुपियाँ छैन अरे। ल ठिकै छ, के अन्त नभएपछि होइन, जबरजस्ती गर्नु भएन। म त बढी चाहिँ आउला भनेको त उल्टो मैले पो डिस्काउन्ट दिइराख्नु परिरहेको रहेछ। ल guys, ride complete, second ride पनि कम्प्लिट भयो। सेकेन्ड कि थर्ड हो मेरो यो? फर्स्ट, सेकेन्ड, थर्ड हो क्या? थर्ड राइड गाइज। अघिवालाले पैसा हालिदिनु भयो कि नै यार? इस्युमा चेक गर्नुपर्छ यार। ल 175 हालिदिइसक्नु भएको रहेछ, धन्यवाद। हो र? हो नि। मायापुरी ठिक छ। ल फेरि लागो लाक्पा दोर्जे, हाम्रो लाक्पा दोर्जे ब्रदरलाई फोन गरेर जाउँ होइन। लाक्पा दोर्जे ब्रदर फोन उठाउनुहोस्। उनै हो कहाँ मकै खाना यहाँ टाइम छ भनेर जाउँ। अब पानी पर्न लागिसक्यो, मकै खाँदै बस्ने हो पछाडि। ल आउनु जाउँ जाउँ। ए मकै खाँदै हिँड्नु न, मजाले बस्ने, पछाडि बस्ने, खाने चिलमा। ए झोला पनि पो रहेछ त। ओहो आज सोमबार भएर हो कि किन हो जतासुकै जामै जाम छ भने मन्दिर एरियामा त पुरै जाम छ क्या आज। थैट ओ my God, मौसम त बवाल भयो यार। थैट ए पानी बवाल पर्छ दाइ, बवाल परिसक्यो। ऊ हामीलाई पानीले भिजाउला जस्तो लागिसक्यो। आमामामामामामामा चारैतिर कि अब यतातिर त चारैतिर यो पानी रोकिने खालको पानी पनि छैन। बवाल यस्तो गर्मी छ दिउँसभरि, अनि पानी त पर्नु परिहाल्यो नि। हैट कडा, अब आधा एक घन्टा यतै झेल्नुपर्छ जस्तो लागिरहेको मलाई त। होय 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 हैट, यस्तो अफरोड, यस्तो उकालो, आमामा 150 रुपियाँको लागि के गर्नु अब, हिँड्नै पऱ्यो, गनगन गरेर भएन। एट एट ए ल तलै 100-200 मिटर तलै हान्नु भयो के अरे लोकेसन, यत्रो माथि लिएर आइसक्यो, त्यही माथि फेरि बाटोमा के के किन्नुपर्ने रे। हेत्तेरी पानी परिसक्यो यार। मान्छेहरूले बुझ्दिँदै बुझ्दिन्न, आफ्नो मात्रै हेर्छ, अरूको हेर्दिन्न। बाटो बाटोमा कहाँ यसरी सामान किन्दै हिँड्न पाइन्छ त यार। पानी परिसक्यो नि दाइ, तपाईँले पर्दैन भन्नुहुन्छ। ल बस्नु छिटो छिटो यार। टोक्ने कस्तो उकालो रहेछ बे यो त। अब त बवाल यार, ठाउँ चाहिँ बवाल, तर के गर्नु मेरो अब टाइमिङ नै त्यस्तै छ अहिले। यतै हो।
तपाईँको साइड लाइट बलेको बलेको थियो अघिदेखि।
हो, तपाईँहरूले लोकेसन चाहिँ उताको हान्नु भएको रहेछ।
हो र?
अनि 200 मिटर तलको छ।
यही
यो के हो अझै? ल त छिटो छिटो गरौँ, म जान्छु यार। के नाम भन्छ यो ठाउँको नामलाई?
यहाँ सुन्दरी जल।
सुन्दरी जल हो यो पनि?
सुन्दरी जल यही त हो नि त, यही मुनि त
खोइ यो तल?
त्यही मुनि तल, त्यही मुनि
ए तपाईँको घर यतै हो दाइ?
होइन,
ए के काम गर्नुहुन्छ यता?
यहाँ चिया खानु हुनुहुन्छ कि
ए ए ए चेन्ज पैसा छैन दाइ?
छैन
ओहो मसँग पनि पुग्दैन होला यार। अब दिनुहुन्छ भने लिने, नत्र नलिने।
होइन, आज एक दिन मात्रै होइन नि।
150 होइन? ए
200।
अघि मैले कति दिएँ? 300 भयो होइन, 200 हालिदिनु पऱ्यो नि। ल ल दाइ, ल हस् हस् हस्, ल म लागेँ ल। यस्तो ल कहाँ हो कहाँ हो यो सुन्दरी जल रे ऊ यता त। टाइट बाइक त यहीँ राखेर जानु रहेछ केटाहरू। यो त गाडी साडी सबै रहेछ त यार यता त कहाँ। ओए पछाडि आफै कुद्छ त अब सयो भने त ल। पछाडि त विचारै नगरेको, पछाडि त के हो पुरै छेकियो त। ओए के हो यस्तो? ओए कस्तो बलमा हैट, कहाँ जानु के गर्नु केही देखेन त अहिले त सबै छेकियो त। यहीँ चाहिँ पानी परेको छैन कि फेरि, उता चाहिँ पुरै ढाकिसकेको छ। ल ओए होए होए बदो बदी बदो बदी। ल है गाई जस्तै छ जिन्दगीको गोरेटोमा, अलपत्र परिन्छ कि जस्तो छ होइन। अगाडि गएर लुकिङ दिन्छु मजाले, त्यहाँ बस्छु। के भएर कोही न कोही जाने मान्छे पाइहाल्ला नि होइन। ऊ त्यहाँ माथि घर हुने मान्छेलाई कति मजा आएर होला यार। ओए टक्क डाँडामा होइन, पुरै चारैतिर रुखले ढाकेको छ कि घर, त्यहाँ छन् चाहिँ छ कि घर फेरि। हेलो कहाँ गएर आएको तिमी? हँ स्कुल? कहाँ हो स्कुल? हो अनि कहाँ जानु लाग्यो? घर जानु लाग्यो? छिटो जाऊ, पानी परिसक्यो, भाग भाग भाग। एक्लै यस्तो बच्चाहरू। हे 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 पर्यो पर्यो, पानी परिहाल्यो नि। यस्तो भए अनि यस्तोमा पनि पानी नपर्ला त होइन। पर्यो यी हेर्नु न अगाडि हेलमेटमा पनि tap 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 यस्तो बवाल चाहिँ परेको छैन, जेस पर्यो पर्न चाहिँ। ओए चिप्लिन्छस् है यस्तोमा त चिप्लिन्छस्। पुरै ठुलो पऱ्यो यार, कहाँ गएर बस्नु ल माका। ओए मेरो मोबाइल चाहिँ कहाँ यार? ल मुजी यस्तो ठाउँमा कहाँ गएर बस्नु अब, बस्ने ठाउँै कहीँ छैन कि। तैट ओए कति ठुलो पऱ्यो यार, ल एकैछिनमा भिजाइदिइसक्यो के। ओए तेरिका कहाँ छौ, घर कहाँ छ यहाँ वरिपरि? ल माका फक ल सेट आमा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  यो त खोलै बगिसक्यो। अनि ए उता घर आयो घर आयो घर आयो घर आयो घर आयो, उतानिर घरहरू आयो जस्तो लाग्यो। ओए होए होए यहाँ बस्नु त। ल पुरै भिजाइदिएर कि एकैछिनमा यार। थेटमा कस्तो ठुलो पानी पऱ्यो यार, हेर्नु त यहाँ। ओए के भयो, माथिबाट त पहिरो गयो क्या, पुरै ढुङ्गै बगाएर लिएर आएको त सानसानो यार। आमामामा यो रोकिने खालको पानी होइन, स्योर हो। अलिअलि चाहिँ कम भयो, अलिअलि होइन यार, धेरै नै कम भयो नि। अघि त आमामामामा गुटुङ टुङ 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 टुङ। यो कहाँ जाने बाटो हो फेरि? माथि मान्छेको घर जाने बाटो रहेछ। पानी चाहिँ रोकिला जस्तो छाडकाट देखिनँ गाइज म चाहिँ। अब लस्किए जसरी पनि तल जानै पर्ने हो होइन। कति बेरसम्म रोक्नु त, रेनकोट छँदैछ कि, मैले तल पनि लगाएँ माथि लगाएँ। मोबाइलमा चाहिँ खै पानी पऱ्यो कि पानी छिर्यो कि के भयो यार, डिस्प्लेमा पुरै अटोमेटिक ढिप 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 लाइट बलिरहेछ। स्विच अफ गरेर राखिदिएँ मैले त यार। थट माचिस मोबाइलको डिस्प्ले नै गयो यार, तनाव भयो त यार। थट तेरिका। ओहो, अब के गर्ने त, अब केही देखिँदैन। चलिरहेको थियो, मैले के अरे स्विच अफ गरेर राखिदिएँ, फेरि स्विच अन गरेँ, अन गरेपछि त आफै टोटल ब्ल्याक, भित्रभित्र चलिरह, अब त्यो ब्ल्याक भइसक्यो कि टोटल, त्यो डिस्प्ले नै टोटल कालो भइदियो कि। फेरि 3500 4000 रुपियाँ झड्का लाग्यो जस्तो लाग्यो यार, यस्तो झ्याउ के छ्या।